अब त आनन्द आयो होला नि है?
कति कति। तँलाई थाहा छ, मैले सहर गएर एउटा कुरा थाहा पाएँ नि।
के कुरा?
संसारमा सबैभन्दा ठुलो कुरा सन्तुष्टि रहेछ। मनको।
यसपालिको सीता सिरियल हैन, कसलाई रुवायो सीता सिरियलले? तपाईहरुलाई चाहिँ के कस्तो भयो? मलाई चाहिँ एकदमै मन छोयो हैन। सीताले रमेशको लागि देखाएको माया अनि रमेशले सीताको लागि देखाएको माया, यो चाहिँ हैन यथार्थमा हुने हो भने, रियल जीवनमा हुने हो भने सायद अहिले जुन परिस्थिति छ मान्छेको एकअर्काप्रतिको शङ्का उपशङ्का अथवा एउटाले एउटालाई छोडेर अर्कोसँग विवाह गर्ने, अर्कोले अर्कोसँग विवाह गर्ने, त छैनस् भने के भो त मेरा लागि अर्को छ भन्ने प्रकारको धारणा अहिले मान्छेहरूको जीवन लाइक मान्छेहरूको मानस पटलमा आइसकेको छ। तर यो सीता सिरियल हेर्दाखेरि एउटा सच्चा माया, एकअर्काप्रतिको समर्पण हैन। सीताले एउटा केटीको बाध्यता हुन्छ, सीताले चाहिँ विवाह गरेर अर्कैसँग गए पनि रमेशको लागि जुन फिलिङ छ सीताको, त्यो लाइक हेर्नु न, त्यो हेर्दाखेरि मनै चसक्क हुने। अनि त्यसपछि रमेशले चाहिँ सीताप्रति नै एउटा समर्पित भएर म विवाह गर्दिनँ भन्ने धारणा बोकेको र सीताले फेरि रमेशको चिन्ता गर्दै होइन, तिमीले चाहिँ मैले विवाह गर्न सक्छु भने तिमीले पनि गर्नुपर्छ, तिम्रो बाँकी जिन्दगी धेरै लामो छ, तिमीले यसरी तडपेको म हेर्न सक्दिनँ भनेर सीताले रमेशप्रति प्रवाह गरेको, एउटा पूर्व प्रेमीप्रति भनौँ न प्रवाह गरेको यस्तो यस्तो यो सिन देख्दाखेरि अहिले सीता सिरियल नहेर्ने सायदै होला नेपालीहरू, धेरैले हेर्नुहुन्छ, धेरैको मनमुटुमा बस्न सफल सिरियल पनि हो। र यो पार्ट हेर्दाखेरि मलाई चाहिँ एकदमै मन चसक्क चसक्क जतिपटक उनीहरू बोल्छन् होइन, एकअर्काको लागि जुन फिलिङ छ उनीहरूले सेयर गर्छन् होइन, सो त्यो देख्दाखेरि त ओ my God, हजुरहरूलाई के कस्तो लाग्यो होइन? मलाई चाहिँ चसक्क चसक्क हुने के। अनि त्यसपछि रमेश कुद्दै के अरे सीताले तिमी विवाह गर्नुपर्छ नभए मसँग नबोल्नु भनेर भन्छन्, घुर्की लाउँछिन्। अनि रिसले रमेश कुदेर बाहुन बाजे कहाँ, बाबा मलाई केटी चाहियो यो त्यो भन्दाखेरि अनि बाहुन बाजेसँग जुन प्रकारले उनले गुनासो पोखे, हेर्नु न मलाई यस्तो भन्दैछ सीताले भनेर म ऊ हुँदाहुँदै म कसरी विवाह गर्न सक्छु टाइपको त्यो। अनि त्यसपछि सहरबाट चाहिँ सीताकै सम्झनामा ऊ फर्केको, पैसा मात्र होइन मायाले संसार चल्दो रहेछ भनेर यस्ता यस्ता प्रकारका कुराहरू गर्दाखेरि कसम भनेको होइन। हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्टमा भन्नुहोला। र मलाई त यति त्यो जतिचोटि उनीहरू भन्छन्, जतिचोटि रुन्छ सीता होइन, अनि रमेश पनि जतिचोटि रुन्छ क्या, त्यतिचोटि मन चसक्क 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 घोच्ने क्या। गाइज, यस्तो चोखो माया होइन फिल्महरूमा मात्र देख्न पाइन्छ। आजभोलिको त संसार स्वार्थी भइसकेको छ, सबैजना नभनौँ कतिपय धेरै 90% मान्छेहरू धेरै स्वार्थी भइसके अहिलेको त जमानामा। त छ तैँले खोज्न सक्छस् भने मैले पनि खोज्छु, तैँले बिहे गर्छस् भने म पनि गर्न सक्छु भनेर तछाड मछाड गरेर आफआफ्नो जिन्दगी चलाइराखेका हुन्छन्। तर अहिले चाहिँ यस्तो प्रकारको माया चाहिँ हामीले सिरियलहरूमा मात्र देख्न पाइन्छ, रियालिटीमा चाहिँ त्यतिको छैन होइन। सो यो सिरियल देख्दाखेरि मलाई एकदमै राम्रो लाग्यो यसपालिको एपिसोड चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। सो सपोर्टको लागि धन्यवाद साथीहरू। आजको दिन शुभ रहोस्। Bye bye.